नमस्कार आदरणीय दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ एनएस टेलिभिजन।
साल मङ्सिर महिनाको 21 गते शनिबारको दिन आँचल साहित्य कलापुञ्जको आयोजनामा प्रकाश होटलको सभाकक्षमा आँचल साहित्य कलापुञ्जको सातौं वार्षिकोत्सव तथा चौथो साधारण सभा स्रष्टा सम्मान एवं रचना वाचनको कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा हार्दिक नमस्कार। म कार्यक्रम सञ्चालक भावना सापकोटाको तर्फबाट अब हामी कार्यक्रम सुरु गर्दैछौँ। कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि म आँचल साहित्य कलापुञ्जकी कार्यवाहक अध्यक्ष अनिता नेउपानेलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि म हेटौंडा उपमहानगरपालिकाकी उपमेयर मिना लामालाई अग्रस्थानमा। यसै क्रममा बालकुमारी जगन्नाथ भेटवाल स्मृति तथा समाजसेवी हरिवंश भेटवाललाई अतिथिको आसन गरी अतिथिको आसन ग्रहणको लागि अग्रस्थानमा बोलाउँछु। त्यसै गरी प्रकाश लम्साललाई सम्मानका संस्थापक तिमसिना लम्साल स्मृति साहित्य सम्मानका संस्थापक परेको छ। यद्यपि हामीले धेरैभन्दा धेरै सहभागीलाई यहाँ उपस्थित गराउने जमर्को सहित फोन गरेका थियौँ। सायद उपस्थित भएको कारणले गर्दाखेरि हामी तोकिएको समयभन्दा आधा घन्टा ढिला गरेर कार्यक्रम सुरु गर्दैछौँ। मरणको लागि अगाडि बढाउँछौँ। हामीले सम्मानित व्यक्तित्वलाई अगाडि आसन गर्नको लागि अनुरोध गर्दछौँ। आशिष सर अगाडि आइदिनु होला। त्यसै गरी झर्ना साहित्यिक परिवारका अध्यक्ष दीपक गौतम हुनुहुन्छ, उहाँलाई म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज तिवारी हुनुहुन्छ, उहाँलाई अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्गीत समाज मकवानपुरका अध्यक्ष प्रवीण महर्जन हुनुहुन्छ, उहाँलाई अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिस्टम पानी नेपाल मकवानपुरका अध्यक्ष तथा जलमत प्रकाशनका केन्द्रीय सदस्य डाक्टर गणेश कुमार पौडेल सरलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन गर्नकै क्रममा साहित्य सेवी मुक्ति गोविन्द वैद्य सरलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी सुदर्शन अधिकारीलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साहित्यकार तथा अग्रज व्यक्तित्व देवराज खरेल सरलाई अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आँचल साहित्य कलापुञ्जकी संस्थापक कोषाध्यक्ष पूर्णकला घिमिरे दिदीलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साहित्यकार मिनप्रसाद लामिछाने सरलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजकुमार लामिछानेलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्न अग्रस्थानमा आएर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार कथाकार ललिता जोशीलाई अग्रस्थानमा आएर अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो अर्का पुरस्कृत उहाँलाई आएपछि म अतिथि आसन गर्नको लागि बोलाउँदैछु। त्यसै गरी हरिवंश भेटवालका पुत्र हुनुहुन्छ सुपुत्र कृष्णको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मिडियाबाट पाल्नुभएका मिडियाकर्मीहरूलाई यथास्थानमा आसन ग्रहण गर्दै एनएस टेलिभिजनका महेन्द्र ओझालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साहित्यकार अनिता अर्याल नेपाललाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आँचल साहित्य कलापुञ्जका सम्पूर्ण साधारण सदस्य, आजीवन सदस्यहरूलाई यथास्थान।
आजको हाम्रो कार्यक्रम आँचल साहित्य कला पुञ्जको सातौं वार्षिकोत्सव तथा चौथो साधारण सभाको कार्यक्रम पनि रहेको छ। हामी आज सचिव र कोषाध्यक्षको प्रतिवेदन यही भेलाद्वारा पास गर्नेछौँ। अबको क्रममा स्वागत मन्तव्य गरिदिनुको लागि आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा स्वागत गरिदिनुको लागि आँचल साहित्य कला पुञ्जकी सहसचिव निरा शर्मालाई अगाडि बोलाउँदछु स्वागत मन्तव्यको लागि।
आँचल साहित्य कलापुञ्जद्वारा आयोजित सातौं वार्षिक साधारण सभा, स्रष्टा सम्मान कार्यक्रम एवं रचना वाचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित साहित्यकार, साहित्य अनुरागी महानुभावहरू, पत्रकार वर्ग र सम्पूर्ण महानुभावहरूमा म व्यक्तिगत रूपमा निरा शर्माको तर्फबाट र आँचल साहित्य कलापुञ्जको तर्फबाट हार्दिक अभिवादन एवं स्वागत आभारी हुनेछ। र आज पनि हाम्रो धेरै सहकारीहरूमा भेला छ, लगायत अन्य शिक्षकहरूको सहकारी लगायतका विभिन्न क्षेत्रमा व्यस्तताले गर्दा, मिटिङहरू भेलाले गर्दाखेरि आज सहभागिता अलिक कम हुन गयो, तर पनि।
गदाधर तिमल्सिना उहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ अगाडि बस्नुभएको छ, कान अलिक कम सुन्नुहुन्छ। त्यसै गरी यशोधरा तिमल्सिना हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक। प्रदेशका केन्द्रीय पार्षद सुभाष खनाल आइपुग्नु भएको छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जब सांस्कृतिक अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अगाडि झालाक झुलु नगर्नु भाउजू।
त्यसै गरी सुनिता लम्साल हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मी सापकोटा म्याडम हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी खगेन्द्र शर्मा म्याडमलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रमको औपचारिक शिक्षासेवी पत्रकारितामा पनि लामो समयदेखि कलम चलाइरहने क्रियाशील व्यक्तित्व आदरणीय देव श्रेष्ठ सरले यस पुरस्कार स्थापना गर्नुभएको हो। यो पुरस्कारको लागि यसपालि हामीले त्रिभुवन मावि हटियामा कक्षा 8मा पढ्ने ईश्वर लुइटेल भाइलाई यो पुरस्कार दिने निर्णय गरेका थियौँ। सो अनुरूप हामी यो पुरस्कार ईश्वर लुइटेललाई प्रदान गर्दैछौँ। उहाँको व्यक्तित्वको बारेमा उहाँको चिनारी गर्ने
गीत गाउनको लागि अत्यन्त सुमधुर स्वर छ। मलाई लाग्छ यहाँको आयोजकले आज एक दुईटा भाइको कला हेर्ने अवसर पक्कै प्रदान गर्नुहुनेछ र त्यो प्रदान गर्दै गर्दा भाइको कला यहाँहरूले नै देख्नुहुनेछ। र अब रह्यो पढाइको विषयमा, भाइको पढाइमा अब्बल छन्, तेज छन् र पहिलो दोस्रो सधैँ प्रत्येक वर्ष पहिलो अथवा दोस्रो हुने गर्छन् र अहिलेसम्म उनको राम्रो अवस्था छ। यहाँहरूबाट यो जुन सहयोग भयो र यस्तो ठाउँमा उपस्थित भएर स्रष्टाहरूको माझमा भाइ सम्मानित भइरहँदा र भाइको मुखबाट केही गुन्जनहरू निस्किँदाखेरि अझै भाइको चाहिँ एउटा चर्चा परिचर्चा व्यापक हुनेछ भन्ने आशा र विश्वासका साथ आफ्नो भनाइलाई यही अन्त गर्छु। हस्त।
देव सरले चाहनुभएको थियो लुकेर रहेको बाल प्रतिभाको पहिचान होस् र पुरस्कार प्रदान गर्नु भनेर हामीलाई जिम्मा दिनुभएको थियो। त्यो अनुरूप एकचोटि वक्तृत्व कला प्रतियोगितामा विद्यार्थी लिएर जाने सिलसिलामा मैले भाइको प्रतिभा बालबोध माविमा हेर्न पाएको थिएँ। त्यो पहिलोचोटि उनलाई देख्ने बित्तिकै त्यो भाइप्रति एउटा आकर्षण बढ्यो, यस्तो व्यक्ति भने जस्तो लाग्यो। पछिल्लो क्रममा टिम टेलिभिजनमा सृजनाको सुशीली कार्यक्रममा भाइको प्रोग्राम बनेको थियो। अगाडि बोलाउँछु र प्रदान गरिदिनुको लागि, टिका लगाएर सहयोग गरिदिनुको लागि विशिष्ट अतिथि दिनेश लेखी सरलाई अनुरोध गर्दछु।
माला लगाइदिनु हुनको लागि सभाध्यक्षलाई अनुरोध गर्दछु। त्यसै गरी सम्मान पत्र प्रदान गरिदिनुको लागि कार्यक्रमकी प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। नगद सम्मान नगद प्रदान गरिदिनुको लागि संस्थापकलाई, पुरस्कार संस्थापकलाई अनुरोध गर्दछु। संस्थापक आइपुग्नु भएको छैन, हामी उहाँलाई नगद सम्मान गर्नेछौँ। अबको क्रममा मङ्गलादेवी श्रेष्ठ नवप्रतिभा सम्मान 2076 वितरणको क्रम रहेको छ।
पुनः हार्दिक अभिवादन। म सम्मान पत्र पढ्न गइरहेकी छु। आँचल साहित्य कला पुञ्ज, मकवानपुर 2069। श्री ईश्वर लुइटेलज्यू, नवप्रतिभा हेटौंडा। नेपाली साहित्य र अभिनयको क्षेत्रमा तलभन्दा माफ गर्नुहोला, टल्केर आँखै नदेखेको कि।
अलि तल राख्ने त्यतिमा
नेपाली साहित्य र अभिनयको क्षेत्रमा यहाँले देखाउनु भएको प्रतिभाको उच्च कदर गर्दै शिक्षाविद देव श्रेष्ठद्वारा आफ्ना आमाको नाममा स्थापना गर्नुभएको उत्तरोत्तर प्रगतिसहित उज्जवल साहित्य भविष्यको कामना गर्दछ। 2076 मङ्सिर 29 गते, देव श्रेष्ठ। हेटौंडा उपमहानगरपालिका, अनिता न्यौपाने, कार्यवाहक अध्यक्ष, आँचल साहित्य कला पुञ्ज। धन्यवाद।
धन्यवाद निर्मला। अहिले भर्खरै सम्मानित हुनुभएका भाइ ईश्वर लुइटेललाई आफ्नो प्रतिभा देखाउनको लागि म अगाडि बोलाउँछु। ईश्वर लुइटेल भाइ।
मलाई चाहिँ अब एउटा प्रतिभा व्यक्त गर्न मन लाग्यो होइन, त हजुरहरूले ध्यान दिएर सुनिदिनु होला, होला।
हात नहाल्नु बाबु।
तिमी आउँछौ कि भने म त कुरिरहेको लाकुरी वेद मुनि, झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नआएको किन हो नि। तिमी आउँछौ कि भने म त कुरिरहेको लाकुरी वेद मुनि, झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नआएको किन हो नि। कति साँझ बितेर तिमीलाई पर्खेर, एक दिन त आउँछौ भन्यो यही बाटो फर्केर हो। कति साँझ बितेर तिमीलाई पर्खेर, एक दिन त आउँछौ भन्यो यही बाटो फर्केर। चोरेको मन फेरि तिमीले दिन्छौ भने म लिन आएको छु नि। आज नि दिन ढल्यो धमिलो त्यो चितेसमा नआएको किन हो नि। ला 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 ला, टाढा पारेको गोधुलीमा तिमी याद आइरहन्छ, फेरि त्यही मिठो मुस्कान भन कहिले ल्याइदिन्छौ। हो डाँडा पारी गोधुलीमा तिमी याद बाँचिरहे भेटिने आशा छ नि, आउला नि माया भन्दै बसे म तारा गन्दै नकुकिन हो नि, तिमी आउँछौ कि भने म त कुरिरहेछु लाकुरी फेदमुनि। झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नकुकिन हो नि। Thank you. Traffic दाइ भनेर ए भन्छन् आ गर्नुहोस् भनेर, मापसेको चेक गर्नला रहेछन्, मापसेको चेक गर्नला रहेछन्, दाइले पनि हल्का त खारहेछन्। त्यो रक्सी नपिउँ है साथी हो, त्यो रक्सी नपिउँ है साथी हो, त्यसको स्वादै नलेकै जाति हो, त्यसको स्वादै नलेकै जाति हो। स्कुटरमा जाँदै थिएँ, स्कुटरमा जाँदै थिएँ, लाएको थिएँ घाँगर, झ्यापुरको ट्राफिक दाइले भन्न थाले आगर, झ्यापुरको ट्राफिक दाइले भन्न थाले आगर, भेटे प्रहरी जतिलाई ए खान्न भन्नु खै कतिलाई, साँच्ची दाजु झारखण्ड कहिले नि, साँच्ची दाजु झारखण्ड कहिले नि, कति दुःख दिइरहन्छौ जहिले नि। त्यो रक्सी नपिउँ है साथी हो, त्यो रक्सी नपिउँ है साथी हो, त्यसको स्वादै नलेकै जाति हो, त्यसको स्वादै नलेकै जाति हो। आयो बोतल खायो बोतल, आयो बोतल खायो बोतल, लायो बोतल छ्यापै, बानेश्वरमा चेकिङ रहेछ समय हाले च्यापै, बानेश्वरमा चेकिङ रहेछ समय हाले च्यापै, हल्का रमाइलो गर्नाले ए दिनकै चेकिङमा पर्नाले, ए हल्का रमाइलो गर्नाले ए दिनकै चेकिङमा पर्नाले, लाइसेन्स पनि पलै पल भइसक्यो, लाइसेन्स पनि पलै पल भइसक्यो, जाम खाएर जिन्दगी गइसक्यो। त्यो रक्सी नपिउँ है साथी हो, त्यो रक्सी नपिउँ है साथी हो, त्यसको स्वादै नलेकै जाति हो, त्यसको स्वादै नलेकै जाति हो। Thank you. म चाहिँ क्यारिकेचर होइन, क्यारिकेचर पनि हल्का हल्का आउँछ नि भन्नुपर्छ है। म चाहिँ पाँडे र यो के भन्छ, अच्छा बल्छी र यो खड्काजी त्यसको क्यारिकेचर गर्न गइरहेको छु होइन। त अब म क्यारिकेचर सुरु गर्छु। बद्रीले भन्छ है। होइन यो खड्काजी, तपाईँको एक चरण गीत सुनौ त।
एक चरण गीतै सुन्ने हो र?
सुन्नु पर्यो नि, गाउनु त छिटो।
गाई चकालिन्छ, गाई चकालिन्छ, डराउने देख्दा मन बटारिन्छ, मन बटारिन्छ।
त अर्को फेरि है।
हेर्नुहोस् मान्छे चाहिँ हिजो राति सपनामा ससुराली गएको, ससुरालीमा आमाले यति धेरै मासु ल्याएछन् कि, यति धेरै मासु ल्याएछन् कि ठ्याक्कै एक पाउ। अनि यस्तो झोल सुकुटी फुटुवा गर्दाखेरि त आधी कचौरा त कुकुरलाई दिएको, बल्छी चाहिँ कुकुरलाई दिएको। अब राति निन्द्रामा मस्त थिएँ बल्छी चाहिँ, हेर्नुहोस् कटक्क पेट काटो। त्यो बेलामा त टोइलेट सोइलेट केही पनि थिएन। हेर्नुहोस् बल्छी चाहिँ बारीको पातै पाता पातै पाता दौडिँदैको नामा गएर बसेको त। अनि बस्न त बस्यो, हेर्नुहोस् चाहिँ पाक्ने नै लान बिर्सेछ बल्छी चाहिँ, पाक्ने नै लान बिर्सेछ। अगाडि एउटा रातको समयमा अगाडि एउटा पुट्याले छ बल्छी चाहिँ, त्यसले सर्लक्क पसेको त सिक्न पो परेछ बल्छी चाहिँ, परेर झन्डै मरेको।
Thank you.
बस्नेत आइपुग्नु भएको छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी न्यायिक समिति सदस्य इन्द्र नेपाल आइपुग्नु भएको छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको पत्रकारहरू आइपुग्नु भएको छ, सम्पूर्णमा आसन ग्रहणको लागि म हार्दिक
नमस्कार।
हस्, धन्यवाद। प्रतिभा धिताल छन्द पुरस्कार 2076 प्रदान गर्दैछौँ। यो पटक साहित्यकार प्रभा भट्टराईलाई हामी यो पुरस्कार प्रदान गर्दैछौँ। छन्दमा कलम चलाउने नारी साहित्यकारहरूलाई प्रदान
आज यस विशेष परिस्थिति खुसी छ। हाम्रो संस्थाले अहिलेसम्म 6वटा पुरस्कार वितरण गर्न सफल भएको छ। यो योगदान हजुरहरूकै, तपाईँहरूकै योगदान सहयोगले आज गएको छ। हामीलाई विश्वास गरेर एउटा अक्षय कोष जस्तो राख्ने दाताहरूलाई हामी हृदयदेखि नै अभिवादन गर्न चाहन्छौँ। त्यसै गरी दाता हुनुहुन्छ, मैले सर्वपहिला उहाँ जो आफ्नो पुरस्कार राख्नुहुन्छ, पुरस्कार सम्मानको लागि आफूले योगदान गर्नुहुन्छ यस संस्थालाई, उहाँको बारेमा केही बोल्न गइरहेको छु। दिदी हुनुहुन्छ, पुरस्कार स्थापना गर्ने दिदी हुनुहुन्छ मुना धिताल अर्याल दिदी। उहाँ चाहिँ 2007 सालमा जन्मनु भएको र जन्म गोर्खा, बाबा अम्बिका प्रसाद धिताल, आमा नन्दकुमारी धिताल, शिक्षा स्नातक। उहाँ विभिन्न सङ्घ संस्थामा, विभिन्न साहित्यिक संस्थाहरूमा आबद्ध रहेर यस आँचल साहित्य कला पुञ्जलाई चाहिँ जन्म दिने एउटा हामीले चाहिँ आमा पनि भन्छौँ, आँचल साहित्य कला पुञ्जको उहाँकै संरक्षणमा आज यति धेरै चाहिँ तपाईँ हाम्रो भेटघाट अथवा यहाँहरूले सहयोग गर्न पाउने हाम्रो भाग्य र उहाँले चाहिँ यो संस्थालाई कसरी अगाडि बढाउने भनेर लिएर जाने क्रममा विभिन्न खाले सहयोगहरू दिँदै, सुझावहरू दिँदै हामीलाई अगाडि बढाएर तिमीहरू टेक, खुट्टा टेक, म सहयोग गरौँला, बैशाखी म बनिउला भनेर उहाँले चाहिँ हामीलाई चाहिँ बैशाखीको काम गर्दै र यहाँसम्म ल्याउनु हुने दिदीलाई हार्दिक अभिवादन गर्छन्। यो 76 पौष 5 गते भनौँ निकट भविष्यमै निस्किने पनि छ। उहाँले पुरस्कार किन राखिन्छ, कसरी राखिन्छ भनेर हामीले अहिलेसम्म त मृत आत्माको चाहिँ कामना गर्दै उहाँहरूप्रति सम्मान गर्दै राखेका छौँ। अनि त्यो मात्रै नभएर जीवित हुँदा पनि पुरस्कार राख्न सकिन्छ। मेरो दिदी एकल हुनुहुन्छ, उहाँ चाहिँ उहाँको सन्तान छैन, तैपनि उहाँलाई चाहिँ हाँसी खुसी चाहिँ आफूले केही योगदान गर्न पाएकोमा आफ्नो लागि आफ्नो नाम हृदयदेखि नै लागि परेर अहिलेसम्म पनि युवा ऊर्जा दिँदै यहाँसम्म बढाउने दिदीलाई अभिवादन गर्छ। प्रभा भट्टराई आचार्य हजुर नमस्कार। अनि यसमा जन्ममिति उहाँ चाहिँ 2022 सालमा कार्तिक 16 गते रहेछ। स्थान चाहिँ तनहुँमा जन्मनु भएछ। बुवा।
यो पुरस्कार प्रदान गरेका थियौँ। अबको क्रममा हामी यो सम्मान समर्पण गर्दैछौँ। पुरस्कार टिका लगाइदिनु हुनको लागि निमेश सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माला लगाइदिनु हुनको लागि म सभाध्यक्ष अन्ता नेउपानेलाई अनुरोध गर्दछु। त्यसै गरी सम्मान पत्र दिइदिनु हुनको लागि म प्रमुख अतिथि मिना लामा दिदीलाई अनुरोध गर्दछु। त्यसै गरी नगद प्रदान गरिदिनु हुनको लागि म पुरस्कार संस्थापक मुना अर्याललाई अनुरोध गर्दछु।
योभन्दा अगाडि नजाउँ है कोही। किन यता सबै मुनि हो? ए बर्बाद भयो गयो, बर्बाद भयो। एकछिन है त, यहाँ अल्टर भयो नि त मलाई।
सेटिङ मिलेन।
खोइ त तपाईँ यता राख्नुहोस्, हाइटै मिलाएको थिएँ। ल ल भयो ल, योभन्दा अगाडि पछाडि गर्न पाइँदैन है हजुर।
एकैछिन है सर।
हार्दिक धन्यवाद, विशेष धन्यवाद तपाईँ सम्पूर्णमा जो हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद यहाँ उपस्थित भइदिनु। बधाई। आँचल साहित्य कला पुञ्जको तर्फबाट प्रमाणपत्रमा लेखिएको भाषामा पढ्दैछु। भाषा यस्तो रहेको छ। आँचल साहित्य कला पुञ्ज मकवानपुर 2076, श्री प्रभा भट्टराईज्यू साहित्यकार तनहुँ, यहाँले नेपाली भाषा र साहित्य सिर्जनाको क्षेत्रमा विशेषतः शास्त्रीय छन्द, कविताको रचना एवं छन्द काव्यको प्रबन्धन अभियानमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै मुना अर्यालद्वारा आफ्नो दिदीको नाममा स्थापना गर्नुभएको अक्षय कोषबाट रु 10,001 राशिसहितको प्रतिभा धिताल छन्द पुरस्कार 2076 समर्पण गरिएको छ। यस अवसरमा संस्था यहाँको दीर्घ जीवन, सुस्वास्थ्य, सृजनशीलता र उत्तरोत्तर प्रगतिसहित उज्जवल साहित्यिक भविष्यको कामना गर्दछ। 2076 मङ्सिर 21 गते पुरस्कार संस्थापक मुना अर्याल, भावना सापकोटा सचिव आँचल साहित्य कलापुञ्ज, मिना कुमारी लामा प्रमुख अतिथि उपमेयर हेटौँडा उपमहानगरपालिका, अनिता नेउपाने कार्यवाहक अध्यक्ष।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य विशिष्ट विद्वान अतिथिज्यूहरू, आज यो सुन्दर सभामा यो महत्त्वपूर्ण आयोजनामा यहाँहरूले निम्तो दिएर मलाई सम्मान गर्नुभएको यो क्षणलाई म कहिले पनि बिर्सन सक्दिनँ। म धेरै कृतज्ञ भएकी छु कि तपाईँहरूले यो सम्मानको लागि योग्य ठहराउनु भयो। यद्यपि म योग्य थिएँ कि थिइनँ, योग्य ठहराउनु भयो। तपाईँहरूको माया हो, विश्वास हो, त्यो विश्वास कायम गरिरहन सकौँ भन्ने चाहना छ, त्यो अवश्य पुरा हुनेछ। र जसले आफ्नी दिदीको नाममा यो पुरस्कार राख्नुभयो म्याडम, उहाँलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु। म पनि त्यही सिद्धान्तकी हुँ, सम्मान जिउँदैमा गर्नुपर्छ, सम्मान जिउँदैमा गर्नुपर्छ। तपाईँले चालेको यो अभियानको अरूले पनि यसलाई अगाडि बढाउनुहुनेछ, अनुसरण गर्नुहुनेछ भन्ने पनि मलाई आशा लागेको छ। र यो आँचल साहित्य कला पुञ्जको स्थापना भयो भन्ने सुनेदेखि एकदम खुसी हुने मध्येको, प्रशंसक मध्येको एकजना म पनि हुँ। तर यो संस्थाले गरेको कार्यक्रम यसरी प्रत्यक्ष सहभागी हुने अवसर मिलेको थिएन। अनिता नेउपानेज्यू, जो अरू बेला पनि अरू सन्दर्भमा पनि मैले उहाँलाई कतै कतै भेट्न पाएकी छु र उहाँले जुन यो आफ्नो यस्तो राम्रो टिम बनाउनु भएको छ, म मनदेखि प्रशंसा गर्छु, मनदेखि म नमस्कार गर्छु तपाईँहरू सबैजनालाई। हिजोदेखि नै यहाँहरू खटिरहनु भएको छ, लागिरहनु भएको छ। एउटा कार्यक्रम गर्नु भनेको सजिलो कुरा होइन। हामी त्यहाँदेखि काठमाडौँदेखि आएका छौँ, तर यति रमाइलो, यति राम्रोसँग यहाँले आतिथ्य प्रदान गर्नुभयो। हामी सम्पूर्ण सम्मानितहरूका, मेरा साथीहरूका, मित्रहरूका तर्फबाट पनि म कृतज्ञता व्यक्त गर्छु। र खास गरी आज यहाँ जनप्रतिनिधि हुनुहुन्छ उपमेयरज्यू, उहाँलाई बधाई भन्न चाहन्छु म, किनभने हिजो बेलुकी पनि हामी हिजो साँझसम्म पनि, हिजो दिउँसै आइपुगेको हामी 12 बजे नै। अहिलेको समय कविले के लेख्छ र आफूले जे देखेको छ, आफ्नो अगाडि जे भोगेको छ त्यही लेख्छ। अहिलेको समसामयिक सबैभन्दा पछिल्लो कविता चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु, हाम्रै छिमेकी, हाम्रै नातेदारहरू, हाम्रै सिमानाको बारेमा। दिदीको ससुरालले कविताको शीर्षक। आफै माग्न भनी आयो, आफै माग्न भनी आयो, लाखौँको दाइजो लियो, सुखको आश देखायो, दुःख मात्रै सधैँ दियो, प्रशंसा मुखले गर्दै फसायो शब्द जालले, साँच्चै दुःख दियो आमा दिदीको ससुरालले। राज गर्छे भनी छोरी सामन्ती घरमा दियौ, खानदानी परे सम्धि भनेरै दङ्ग भइदियौ, थियो बगरको सपना पखाल्यो सब छालले, धेरै दुःख दियो आमा दिदीको घान हालेथ्यो डढिनन् मरिनन् दिदी, लागि जङ्गलमा छोड्यो पाउमा परिनन् दिदी। आमा छेकिरह्यो यस्ता अन्याय पर्खालले, अझै दुःख दिएकै छ दिदीको ससुरालले। आफै बेटी र रोटीको मिठो नाता लगाउँछ, अभिभावक हुँ भन्दै सधैँ मुख चलाउँछ। हामी लाचार बन्दैछौँ उसकै देखभालले, पासो थापिरह्यो आमा दिदीको ससुरालले। ढोका खोल भन्यो कहिले, कहिले बन्द गर भन्यो। ढोका खोल भन्यो कहिले, कहिले बन्द गर भन्यो। हाम्रो यो घर दैलोको उही मालिक झैँ बन्यो। बाटो बन्द गर्यो, छेक्यो, तडपायो अनि कालले, कस्तो दुःख दियो आमा दिदीको ससुरालले। अन्तिम श्लोक। तिमी मौन बस्यौ आमा, ऊ अझै झङ्गिँदै गयो, अझै निर्लज्ज बन्दै गयो, ऊ अझै नङ्गिँदै गयो। निर्धक्क बोलिदेऊ आमा, तिम्रो यो अधिकार छ, जे गर्नुपर्छ गर्नेछौँ, यतिको परिवार छ। जे गर्नुपर्छ गर्नेछौँ, यतिको परिवार छ, यतिको परिवार छ।
जित्नै पर्ने एउटा युद्ध। सानैदेखि सिक्दै आएको पाठ, आमा धरती र बाबा आकाश हुनु भन्दै गर्दा मबाट मेरो धरती भाँसिएको छ कतै शून्यतामा। म त किनारमा उभिएको मान्छे, अझै नदी पार गर्न बाँकी छ। चिन्ता नगर आमा, तिम्री छोरी निदाएका गोडा र गोज्याङ्गिएका हड्डी लिएर बस्नेहरूमा पर्दिन, बरु तय गर्छे एउटा नयाँ युद्ध। मलाई त सर्वमान्य बन्नु छ अनि बन्नु छ तिमी जस्तै प्रिय। आफ्नै सफलताहरूलाई जित्नु छ, तिम्रो सपनाहरू पुरा गर्नु छ। तिमीले भन्थ्यौ नि, आकाश मात्र नहेर धरती पनि हेर्नुपर्छ, गन्तव्य शिखरमा होइन फेदीमा पनि भेटिन्छन्। हो, म धरती हेर्न थालेकी छु, यथार्थको धरातलमा उत्रिएकी छु, तिम्रो यादलाई हतियार बनाई युद्ध मैदानमा होमिएकी छु। हामीले सँगै बसेर कोरेका सपनाका लहरहरू अत्यन्त रोचक थिए। तिमी हराए पनि हामीबाट सुरक्षित छन् ती सम्भावनाका भेलहरू। चिन्ता नगर आमा, बिहानको उज्यालोले कहीँ दाग छाडे पनि जिन्दगी लाछिएको यो डालीमा अवश्य पलाउनेछन् विश्वासका हरिया पातहरू र अवश्य जित्नेछु म, जित्नै पर्ने जिन्दगीको युद्ध।
गजल गाउन चाहे। गजल मुजारे मुसम्मन अखरब नामको बहरमा रचित छ। गजल सुरु हुन्छ यसरी। हर बार जिन्दगीले दुखी बनाइदिन्छ, हर बार जिन्दगीले दुखी बनाइदिन्छ, केही कदम नबढ्दै खुट्टा समाइदिन्छ, केही कदम नबढ्दै खुट्टा समाइदिन्छ, हर बार जिन्दगीले दुखी बनाइदिन्छ। सपनाहरू अचानक कमजोर बन्न थाले, सपनाहरू अचानक कमजोर बन्न थाले, हावाहुरी चलेमा सपना उडाइदिन्छ, हावाहुरी चलेमा सपना उडाइदिन्छ, हर बार जिन्दगीले दुखी बनाइदिन्छ।
यो प्रेम गर्नुभन्दा एक्लै मजा हुँदो हो, यो प्रेम गर्नुभन्दा एक्लै मजा हुँदो हो, यो प्रेम गर्नुभन्दा एक्लै मजा हुँदो हो। एउटा खुसीको बापत पल पल रुवाइदिन्छ, एउटा खुसीको बापत पल पल रुवाइदिन्छ, एउटा खुसीको बापत पल पल रुवाइदिन्छ। हर बार जिन्दगीले दुखी बनाइदिन्छ। कसको निमित्त मेरो अझसम्म मन छ खाली, कसको निमित्त मेरो अझसम्म मन छ खाली। हेरौँ यो दिलको रानी को बन्न आइदिन्छ, हेरौँ यो दिलको रानी को बन्न आइदिन्छ। हर बार जिन्दगीले दुखी बनाइदिन्छ। अन्तिम शेर छ। मात्रै तिमी भरोसा राखेर प्रेम गर्नु, मात्रै तिमी भरोसा राखेर प्रेम गर्नु। आदित्य तिम्रो दिलमा हर पल उदाइदिन्छ, आदित्य तिम्रो दिलमा हर पल उदाइदिन्छ। हर बार जिन्दगीले दुखी बनाइदिन्छ, केही कदम नबढ्दै खुट्टा समाइदिन्छ। हस्त, धन्यवाद।
सम्मानित सम्पूर्णमा बधाई, आयोजकलाई झन् धेरै बधाई। सातौँ वार्षिक उत्सव मनाइरहँदा आगामी दिन अझै सुखमय रहोस् संस्थाको म कामना गर्छु। र म कविता वाचन गर्न चाहन्छु। कविताको नाम छ जानु अघि सहरतिर। कविता यसरी सुरु हुन्छ। जानु अघि सहरतिर हेर्नु आमाको पुरानो मजेद्रो, भन्नु अर्को साल घर आउँदा फेरौँला, सुन्नु बाबाको युगौँदेखिको सपना, सम्झाउनु अब नयाँ सपना देख्नुपर्छ, नबिर्सने गरी हेर्नु आफ्नो दौतरी अनुहार, देखाउनु देब्रे गालाको खत, अलिकति याद छाड्नु यतै कतै, भनिदिनु फुलमायालाई त्यही यादले बाँच्नुपर्छ। आओ यतै बसेर रोदी खेलौँ, रोदी घरको याद पनि बोक्नु छ, ओइ पारुहाङ मुन्दुङ पढाउन एकपटक, मलाई ज्ञान बाँड्नु छ उतातिर, आनीले जप्ने त्यही माला किनेर बिहानै जप्नु पर्ला नि ठुलकान्छी। सबेरै सुनिने पँधेरीको सङ्गीत कसले सुनाउला म बिउजने गरी, चराहरू सबेरै उठेर गीत गाउँछन् कि गाउँदैनन्, पल्लो घरको रामजनमको जस्तै सुख दुःख बाँडिन्छ कि बाँडिँदैन। यदाई एकपटक त सत्य बताऊ, सहरमा मान्छेको मन हुन्छ कि हुँदैन, मलाई मन बिनाको मान्छेहरू किन मान्छे जस्ता लाग्दैनन्। जानु अघि सहरतिर कस्नु छ आफ्नो मन, बाँध्नु छ छिटी गुन्टा, बोक्नु छ गाउँभरिको याद, लानु छ अनगिन्ती यादहरू, के थाहा जानेहरू नफर्कन पनि सक्छन्। धन्यवाद।
समानताको पुस्ता, बलात्कार विरुद्धको ऐक्यबद्धता भन्ने नाराका साथ हामी लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान 16 दिने अभियान मनाइरहेका छौँ। कविताको शीर्षक केही गर्दिनँ म। केही गर्दिनँ म। बिहान उठेर यसो लिपपोत गर्ने, बिहान उठेर यसो लिपपोत गर्ने, अलिकति पानी उमाल्ने, कराहीमा गाईलाई, ताप्केमा परिवारलाई सबैको पेट तातो गराउने र खाजाको जोहो गरिदिएर सबैको पेट भराउने, बिहान 7 बजेसम्म यति नै हो, केही गर्दिनँ म। भैँसी दुहुने, घाँस दिने, करेसाको खेतीमा थोरै पानी, खेतबालीमा गोडमेल अनि त्यही भात भान्सा त हो, केही गर्दिनँ म। कहिलेकाहीँ मेलापात, कहिले गोठाला, जाडो हुँदा चिसो, गर्मी हुँदा तातो, खाजापानी बनाउने, त्यही त हो, केही गर्दिनँ म। बच्चालाई चुसाउने, परिवारलाई रिझाउने, अलिकति सरसफाइ, अलिकति सेवा, त्यही त हो, केही गर्दिनँ म। बच्चाहरू सोध्छन् दाइ कता छ, मोजा कता छ, उनीहरूका बाबु सोध्छन् बच्चाको प्रगति कस्तो छ। यी र यस्ता प्रश्नहरूको साफ साफ जवाफ दिने यति त हो, केही गर्दिनँ म। बिहान बेलुकी भाँडा माझ्नु, नबिराई 4 पटक पकाउनु, रिसाउने हुर्क्याउने सबैलाई पकाउनु, यति नै हो, केही गर्दिनँ म। बिहान 5 बजेदेखि बेलुकी 11 बजेसम्म नबिराई दैनिक 18 घन्टा झलमलाइदिने मेरा हात खुट्टा र मस्तिष्क नाकाम त्यति बेला लाग्यो जब थाहा पाएँ केही गर्दिनँ म। जब उहाँलाई कसैले सोध्यो भाउजू के गर्नुहुन्छ भनेर, उहाँले सजिलै भनिदिनु भयो र मैले बुझिहालेँ केही गर्दिनँ म। धन्यवाद।
नेताज्यूहरू कोही निर्यौरा देखिन्थे, कोही दसैँ आए झैँ मुद्रामा देखिन्थे, कोही सोचमग्न देखिन्थे, तर जो देखिन्थे सबै आफ्नै स्वार्थमा देखिन्थे। कोही निर्यौरा देखिन्थे, कोही दसैँ आए झैँ मुद्रामा देखिन्थे, कोही सोचमग्न देखिन्थे, तर जो देखिन्थे सबै आफ्नै स्वार्थमा देखिन्थे। मुखमा राम राम बगलीमा छुरा, तैपनि विकासको रटान भने माइक समातेरै रटिरहेका देखिन्थे। कोही टिके कोही टेके, कोही टिके कोही टेके, आशीर्वाद त झन् कति कति। हालत त यस्तो थियो कि हजुर, मञ्च मार्फत नै आफ्नै आफ्नै गुणगान र स्तुति घन्टी बजाउँदै गाइरहेका देखिन्थे। थाम्नै नसकिने पचासौँ जनाको उपस्थित भिडहरू भने कुरा बुझे नि नबुझे नि ताली भने बजाइरहेका देखिन्थे। कोही के कोही के थकित छ मन, देश बनाउन हिँडेकाहरू आफ्नै दैलो अगाडिको खाल्टो पुर्न पिसेका चाहिँ देखिन्थे। र अर्को एउटा मेरो कविता छ, मेरो देश। शक्तिशालीले जे गरे नि हुने देश, शक्तिशालीले जे गरे नि हुने देश, जस्तो सुकै क्रान्तिकारी नि शक्तिशाली हुने देश। मान्छे रेट, बलात्कार गर, अझै भन्दा खुल्लम खुल्ला धावा बोल, तैपनि क्रान्तिकारी नै भइने देश। अझ क्रान्तिको व्यथा र गाथामा पनि अशक्तहरूकै घाँटी दबाइने देश मेरो देश। बिस्तारै बोल सुन्लान् तिनले, थरथराउँदै लडखडाउँदै पल पल मर्दै जिउनु पर्ने मेरो देश। क्रान्तिकारी अभिवादनमा मुठी उचाल्ने कि भित्तामा टाउको ठोक्ने, यसैमा रुमल्लिएको मेरो देश। सत्य बोल्न कैयौँ पटक सोच्नुपर्ने, आवाजहरू भित्रभित्रै दबाउनु पर्ने बाध्यतै बाध्यताको मेरो देश। थाहा छ सत्य पनि किनबेच हुँदो रहेछ ठुला ठालुको दुनियाँमा त। कहीँ नभएको जात्रा आँसु पुस्दै रुँदै ठुलो ठुलो हेर्नुपर्ने मेरो देश। धन्यवाद।
धन्यवाद रचनाको लागि। अबको क्रममा म बोलाउन चाहन्छु रचना वाचनको लागि रामनाम तामाङ। रामनाम तामाङ भीमफेदीदेखि आउनुभएको छ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर। त्यस पछाडि सानो दाई, सानो बाबु खनाल र
मेरो भावना कविता हो कि के हो मलाई थाहा छैन। मेरी आमा अनपढ कि म अनपढ, मेरी आमा अनपढ कि म अनपढ। मेरी आमा मलाई प्रेमको बाह्रखरी सिकाउँछिन्, मैले सिकेँ कागजी कखरा। मेरी आमा मलाई प्रेमको बाह्रखरी सिकाउँथिन्, मैले सिकेँ कागजी कखरा। आमाले सिकाइन् निस्वार्थ हिसाब, मैले जाने नाफाको गणित। आमाले सिकाइन् दिलको ज्ञान, मैले जाने भौतिक विज्ञान। मेरी आमा अनपढ के म अनपढ। आमाले बुझाइन् विश्वव्यापी भाषा, आमाले बुझाइन् विश्वव्यापी भाषा। म पढ्दछु किताबी कथा, म चिन्दछु लिपिको लेखाइ, म चिन्दछु लिपिको लेखाइ। आमा बुझ्दछिन् दिलको व्यथा, म रङ्गाउँछु सेतो कागज, आमा भर्दछिन् हृदयको पाना। म भुक्दछु कोरा ज्ञान, म भुक्दछु कोरा ज्ञान। आमा जान्दछिन् मनको लवज। मेरी आमा अनपढ के म अनपढ। म लेखेको पढ्छु, म लेखेको पढ्छु, म देखेको सुनाउँछु। मेरी आमा खुट्याउँछिन् लुकेको तथ्य, म हुन्छु मिथ्या, आमा हुन्छिन् सत्य। नाफा र घाटा मेरो गणितमा, नाफा र घाटा मेरो गणितमा, हानि बेगरको आमाको लेखा, म देख्दछु केवल जड, आमा चिन्दछिन् चेतनाको रेखा, मेरी आमा अनपढ कि म अनपढ। जडको विश्लेषण म गर्छु फजुल, जडको विश्लेषण म गर्छु फजुल, चेतनाको आभास मेरी आमा गर्छिन्, स्वरूपको व्याख्या म गर्छु व्यर्थ, आत्माको निरूपण मेरी आमा गर्छिन्। मेरो गणित दिमागी मूल्य, मेरो गणित दिमागी मूल्य, वात्सल्य गुणाङ्क मेरी आमा गर्छिन्। धनको पल्ला म आमातिर, धनको पल्ला म आमातिर, सम्पत्ति शून्य आमा मलाई चुन्छिन्, मेरी आमा अनपढ के म अनपढ। मेरी आमा भन्छिन् गीता सुनाऊ, मेरी आमा भन्छिन् गीता सुनाऊ, म घोक्छु मुखले गीताको लिपि, आमा सुन्छिन् मनले गीताको बयान, बुझ्दछिन् आमा आत्माको निधि, मेरो सब दौड भौतिक प्राप्ति, आमाको मौनता तृष्णा समाप्ति, मेरी आमा अनपढ कि म अनपढ। धन्यवाद।
कविताको शीर्षक छ घर। फलैजामा सन्तुष्टिको हुक्का तानिरहेका बा, पिँढीमा आस्थाको बत्ती काटिरहेकी आमा, मुस्कान पस्किरहेकी भाउजूको भान्सा, केटाकेटीको रहर खेलिरहेको आँगन, सहकाल निम्त्याइरहेका चोटा कोठाहरू, यौवन फुलाइरहेका करेसाबारी, ठुलालाई दिने आदर र सानामाथिको प्यारको रैथाने विधानले चलेको घर आदिम सृजना हो सभ्यताको। भगवानभित्र कतै अदृश्य हुँदा हुन् घर मन्दिर हो पूजा अर्चनाको। बा माने घाम न्यानो स्पर्शले छोइरहने, आमा माने जुन शीतल छहारी भइरहने, ग्रह नक्षत्रहरू छोराछोरी, तारापुञ्जका प्रतिबिम्ब नाति नातिनाहरू, बादल फाटेको कञ्चन आकाशमा प्रेम र श्रद्धाको गुरुत्वमा अडिएर सद्भावको उज्यालो छर्दै आस्था र विश्वासको आदर्श बाँचिरहेको घर साँच्चै ब्रह्माण्डभित्रको अर्को ब्रह्माण्ड हो, भूगोलभित्रको अर्को बेग्लै भूगोल हो। समय जसले एक दिन अशक्त बनाउँदो रहेछ बालाई र बुढ्यौलीको पगरी गुथिदिँदो रहेछ, दमले सिकिस्त बनाउँदो रहेछ आमालाई र आँगन परदेश बनाउँदो रहेछ। एउटा अदृश्य रसायनले गाँच्दै लगेर क्रमशः क्रमशः भाउजूको मन साँगुरिँदै गएपछि दाजुलाई पनि मजेरी साँगुरो लाग्ने रहेछ। भाइको आकाङ्क्षाका परिधिहरू फैलँदै फैलँदै गएर राजनीतिलाई धारयात लाउँदै मुगलान भाँसिँदो रहेछ। दिदीबहिनी त दुई दिनको पाहुना हुन्, संस्कारले लखेटेर टाढा टाढा लाँदो रहेछ। समयको कटघरामा उभिएर घरको मूल ढोका निहालिरहँदा अनगिन्ती प्रश्नहरू उब्जिन्छन्, किन यही ढोकाबाट असीम खुसी र आशा लिएर भित्रिने मनहरूमा अव्यक्त पीडा र घोर निराशा छाउँछ। बाका पसिनाको बलमा ठिङ्ग अस्तित्व उभिन पाएको यो ढोकाले कालान्तरमा किन बालाई नै विदाईका हात हल्लाउँछ? आमाको लिपोतले श्रृङ्गार पाएको यसले श्रृङ्गारविहीन आमालाई किन गिज्याइरहन्छ? एकताको गीत भित्र बाहिर गरिरहने यही ढोकामा किन विखण्डनका आलापहरू सुनिन्छन्? निधारमा टाँसिएको आस्थाको नाग र आधारमा सजाएका लक्षणका जोर घडा हेरेर कहिल्यै नअगाउने आँखाहरू किन यतैतिर टेढो नजर लगाउँछन्? महोदय, ए महोदय, मैले तपाईँलाई सोधेको, तपाईँको घर पनि यस्तै छ त? आजभोलि खस्किँदै गएको मर्यादा उकास्ने कुनै प्रविधि आएको छ कि? वचनले लागेका चोटहरू पुर्ने कुनै औषधि बनेको छ कि? भत्किएका मनहरू जोड्ने कुनै रसायनको आविष्कार भएको छ कि? पारिवारिक एकताको समर्थनमा कुनै दर्शन अथवा वादको विकास भएको थाहा पाउनु भएको छ भने भन्नुहोस् न। एकपटक सँगै बसेर गहन विमर्श गरौँ। झर्दै गरेका खुसीहरू टिपेर कसरी सजाउन सकिएला घरलाई र जस्तै हराभरा कसरी बनाउन सकिएला? धन्यवाद।
कविताको शीर्षक प्रति। पोछ्यौ घाम र जुन प्रात नहुँदै दैलो उघारी तिमी, पार्छौ सुन्दर स्वच्छ प्रेम जलले मैलो हटाई तिमी, भर्छौ निर्मलता घडा हृदयको वात्सल्य घोल्दै तिमी, लिन्छौ श्वास प्रश्वासमा कठिनता आफै म दुख्दा तिमी। माया आत्मा रसाउने तरलता पोख्छौ तिमी मै भनी, बास्ना प्यार बास्ना अत्तर प्यारको महकता छर्छौ तिमी मै भनी। बल्दैनन् घरका मुहार हँसिला बत्ती नचम्के तिमी, देखिन्छन् सब अन्धकार दिनमै आभा नझुल्के तिमी। आगो शीत बनी रिसाउँछ सधैँ साथी नपाए तिमी, पानी क्रुद्ध भई छचल्की भुइँमा दौडन्छ खोज्दै तिमी। भाँडा बर्तन नै मृदङ्ग तबला बन्छन् नभेट्दा तिमी, भान्साका हतियार झिक्दछ कला भेटिन्न भन्दै तिमी। आँखा खुल्दछ निदबाट घरको तिम्रै चुरा छन् कदा, भाका हाल्छ सिलोक भाका हाल्छ घरै सिलोक सुरिलो सङ्गीत तिम्रै हुँदा। गाई गोठ रमाउने परिश्रमी आएर मात्रै तिमी, पानी घाँस कुँडो र हात गुनिला पाएर मात्रै तिमी। बेली केसर फुल्छ दीप्त सुकिला सौन्दर्य तिम्रैली, कोठा हाँस्छ सधैँ बनी चहकिलो मुस्कान तिम्रै टिपी। भित्तो आँगन छेउ लाल रूपमा शिल्पी छ त्यही हातको, ढोका झ्यालकी गाजलु नजरमा बान्की छ त्यही आँतको। सब्जी साग सबै कुँडा र हरिया तिम्रै बगेको दिल, तिम्रै जाँगर सिपबाट सजिँदै खुल्छन् करे साडिल। पाथी मानु र अन्नपात ढुकुटी हुन्छन् तिमी निर्भर, धागो टाक अभाव जीर्ण कपडा खोज्छन् तिम्रै कर। राख्छौ लाल गुराँसले चहकिलो सिउँदो सजाई तिमी, पार्छौ माथा सजाउँदै दिनदिनै जिउँदो मलाई तिमी। मेरी जीवन दायिनी सरसिली सञ्जीवनी हौ तिमी, मेरो प्राण चलाउने प्रियतमा सर्वस्व नै हौ तिमी।
अन्तिम श्लोक।
यस्ता शब्द हजार तारिफकी झैँ बुट्टा अनेकौं भरी, यस्ता शब्द हजार तारिफकी झैँ बुट्टा अनेकौं भरी, चुड्दैछन् किन चेतना पुरुषले चिल्ला प्रशंसा गरी। सोच्नु सूक्ष्म विचारले दमनको तोड्नु छ जालो भने, सोच्नु सूक्ष्म विचारले दमनको तोड्नु छ जालो भने, नारी जागृतिको शिखा बनिदिनु चढ्छौ कालो भने, नारी जागृतिको शिखा बनिदिनु चढ्छौ कालो भने।
धन्यवाद।
प्रलय समूह मकवानपुरकै उपाध्यक्ष नानीमाया विष्ट आइपुग्नु भएको छ। म उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा त्यसै गरी आँचलका म क्षमा प्रार्थी हुँदै एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण तपाईँ सम्पूर्णको साथ सहयोगले आँचल अगाडि बढिरहेको छ। आँचललाई फलाउने फुलाउने क्रममा यहाँहरू सम्पूर्णको माया, हात र साथ हामीलाई आवश्यक रहने कुरा म सम्पूर्णमा जानकारी गराउँदछु।
अबको क्रममा हामी फेरि सम्मानको क्रमलाई जोड्दैछौँ। अब यो पुरस्कार, यो सम्मान प्रदान गरेका थियौँ। यो पालि हामीले निरन्तर लामो समयदेखि पत्रकारिता क्षेत्रमा कलम चलाउँदै आउनुभएका आदरणीय व्यक्तित्व, साहित्यकार पनि हुनुहुन्छ, उहाँ साहित्यकार हुनुहुन्छ। उहाँको कथा।